अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
र अहिले पनि मसँग पैसा छैन, तर म कन्फिडेन्टका साथ के भन्न सक्छु भने 10 वर्षमा 30,000 मेगावाट बिजुली म निकाल्न सक्छु। राज्यले मलाई जिम्मेवारी दिनु पर्यो, राज्यले मलाई पोलिसी बनाउने अथोरिटी दिनु पर्यो र राज्यले मलाई फुल अथोरिटी दिएर काम गर्न लगायो भने पैसा राज्यको खर्च नगरिकन 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने विश्वास, आत्मविश्वास मसँग छ।
होइन, मैले पढाएको थिएँ, हजुरले भनेको कुरा पढाएको थिएँ मैले, 15,000 megawatt in 5 years, 30,000 megawatt in 10 years भनेर हजुरले भन्नुभएको मैले त्यो पढाएको थिएँ होइन।
10 इयर्स एकदम
माने थोरै पछाडि जाउँ है त होइन। तनहुँ एकमा हजुरले 32,000 होइन, 32,687 votes मैले मिलाएँ जस्तो लाग्छ मलाई यो होइन।
एकदम सही सही हो।
होइन, र हजुरकै छेउमा अब डक्टर के अरे मान्य मन्त्रीज्यू डक्टर स्वर्णिम वाग्लेले त झन् अब उहाँले पनि एकदम 38 ल्याउनु भएको थियो होइन।
38,000 37,000 समथिङ।
भनेपछि अब तनहुँ एक तनहुँ दुईको कुरा त अहिले गर्नुलाई डिटेलमा होइन। अघि नै हामी बसेर कफी खाइरहेको बेलामा हजुरले एक भन्नु मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, मसँग एक रुपियाँ पनि थिएन सञ्जय भनेर भन्नुभयो। म त पढ्न पनि थिएन, म पढ्न पनि अब पाइयो पाइएन, म त आफै भागेर गएर पढाएँ भनेर भन्नुभयो होइन। हजुर आजको दिनमा फर्केर हेर्दाखेरि होइन, ओखलाङमा जन्मिनु भएको हो क्या अरे होइन त?
हो, तनहुँको बरभन्ज्याङ 5 नम्बर वडा ओखलाङ।
ओखलाङमा होइन, ओखलाङबाट भागेर कहाँ गएर पढ्नुभयो त हजुरले?
होइन, म त यस्तो हो, मेरो विद्यालय शिक्षा चाहिँ
हो,
ओखलाङ गाउँ हो, जन्मेको हो, गाम भन्छ, बेसी आमडाँडा हो, आमडाँडामा हुर्केँ। अनि त्यो पढ्ने क्रममा चाहिँ कखरा सिक्ने काम चाहिँ आमडाँडामै भयो। स्याउला ओछ्याएर पढिन्थ्यो त्यति बेला।
राइट।
विद्यालय भवन थिएन, केही पनि थिएन, छानो पनि थिएन, स्याउला ओछ्याएर खुल्ला चौरमा पढिन्थ्यो। कखरा सिकियो। संयोगले मेरो बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। इन्डियन आर्मीमा भएको हुनाले मलाई पढाउन इन्डिया लानुभयो। 1 कक्षादेखि 5 कक्षासम्म मैले चाहिँ देहरादुनमा पढ्ने अवसर पाएँ। 5 कक्षासम्म देहरादुनमा पढिसकेपछि बुवाको पेन्सन भयो, फर्किनु भयो, म पनि फर्किएँ। त्यसपछि फेरि त्यही आमडाँडामा भानु संस्कृत माविमा 6 र 7 कक्षा पढेँ मैले। त्यहाँ आएपछि मैले त्यहाँ पढ्ने क्रममा नेपाली मलाई आउँदैन थियो। साइन्स र इङ्ग्लिसमा म म्याथमेटिक्समा, विशेष गरी इङ्ग्लिस र म्याथमेटिक्समा हाइगेस्ट मार्क्स आउँथ्यो।
देहरादुन पढ्न, देहरादुनमा
लगभग यहाँ नेपालमा 6 र 7 कक्षामा इङ्ग्लिसमा पनि लगभग 100मा 100 नै आउँथ्यो, म्याथमेटिक्समा पनि पुरै आउँथ्यो।
ए 6 र 7मा
तर नेपालीमा मलाई नेपाली लेख्न पनि मुस्किल हुन्थ्यो। भनेपछि 6 र 7मा मैले धेरै मेहनत गरेर नेपाली इम्प्रुभ गरेँ। 7 कक्षामा एउटा त्यो तनहुँ लमजुङ गोर्खा त्यो बेल्टको एउटा परम्परा कस्तो थियो भने त्यहाँ विद्यालयमा उत्कृष्ट राम्रो अङ्क ल्याउनेहरू लुइटेल स्कुल पढ्न जाने, एकचोटि प्रयास गर्ने।
लुइटेल स्कुल,
लुइटेल स्कुल जहाँ बाबुराम भट्टराईले बोर्ड फर्स्ट हुनुभएको थियो र त्यहाँ हरेक वर्ष बोर्डमा पर्थ्यो।
Top school,
top school यो बुढा नीलकण्ठ र लुइटेल स्कुल दुईटाको प्रतिस्पर्धा हुन्थ्यो। अनि लुइटेल स्कुलको मैले चर्चा सुनेपछि म पनि जाने भनेर त्यहाँ एकजना रिलेटिभ पनि हुनुहुन्थ्यो, म भागेर घरबाट त्यहाँ गएँ। गएर इन्ट्रान्स इक्जाम त्यहाँ त्यति बेला नै प्रवेश परीक्षा दिनु पर्थ्यो 8 कक्षामा भर्ना हुनको लागि। अनि सबैजसो 3टा 4वटा जिल्लाका सबै विद्यालयका फर्स्ट वाइहरू जति त्यहाँ पढ्न जान्थे। त्यो चलनै थियो, प्रचलन
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कुरा चल्थ्यो।
चल्थ्यो। अनि त्यसपछि म पनि त्यहाँ पुगेँ। संयोगले एकदमै लास्टमा नाम निस्कियो, किनभने म्याथमेटिक्स र इङ्ग्लिस मेरो राम्रो थियो, त्यसले गर्दा साइन्समा अलिक कमजोर भए पनि त्यो दुईटाले माथि तानेको हुनाले मेरो नाम निस्कियो। त्यहाँ यदि नेपाली अरू सब्जेक्ट हुन्थ्यो भने मेरो नाम निस्किँदैन थियो। 3टा विषयको हुन्थ्यो, साइन्स, म्याथ र इङ्ग्लिसको इन्ट्रान्स हुन्थ्यो। त्यो तिनटैमा साइन्समा कमजोर भए पनि दुईटामा उत्कृष्ट आएको हुनाले म नाम निस्कियो, म पढ्ने अवसर पाएँ। र त्यहाँ पढिसकेपछि 8 कक्षामा म फेल भएँ।
ए नेपालीमा।
केमा फेल भएँ भन्दा नेपाली सब्जेक्टमा म फेल भएँ। अनि त्यसपछि रिपिट गर्नु पर्यो 8 कक्षा। 9मा गएपछि फेरि मैले कविता प्रतियोगिता, निबन्ध प्रतियोगितामा सबैमा भाग लिन थालेँ।
हो, नेपाली इम्प्रुभ गर्न।
भनेको नेपालीमा इम्प्रुभ गरेँ मैले।
सही, एकदम सही।
अनि त्यसमा वक्तृत्व कला सबैमा म भाग लिन्थेँ। भनेको त्यति एक वर्षको बिचमा धेरै सुधार भइसकेको थियो। अब एसएलसीमा राम्रै आयो। त्यसपछि यो पढाइको सिलसिलामा अब काठमाडौँमा साइन्स पढ्ने भनेर बुवाले साइन्स पढाउँछु छोरालाई भनेर काठमाडौँ ल्याएर डेरामा राख्नुभयो। तर मलाई साइन्स पढ्ने इन्ट्रेस्ट भएन, थाहै नदिकन इन्जिनियरिङतिर इन्ट्रान्स दिएँ। पुल्चोक क्याम्पसमा निस्किन सकेन। पोखराको लागि लामाचौरको पहिलो ब्याचको रूपमा त्यहाँ खुल्या थियो। त्यसमा फेरि धेरै नै अगाडि नाम निस्कियो। त्यही साइन्स र म्याथमेटिक्स इङ्ग्लिसमै हुन्थ्यो, तिनवटाको त्यो स्कोरिङ सिस्टम हुन्थ्यो त्यति बेला। त्यो स्कोरले चाहिँ त्यहाँ चाहिँ भेट्यो र मैले पोखराको लामाचौरमा ओभरसियर पढ्ने अवसर पाएँ। मैले त्यहाँ पढ्दा पनि अब हुन त म विद्यार्थी राजनीति पनि सक्रिय भएँ, तर त्यहाँको म टपरै थिएँ। हरेक क्लास हरेक इक्जाममा मैले हाइएस्ट मार्क ल्याउँथेँ। त्यो कारण के थियो भने मेरो जग लुइटेल स्कुल, कारण त्यही नै थियो। किनभने म्याथमेटिक्स र इङ्ग्लिस साइन्समा मेरो राम्रो थियो र इन्जिनियरिङमा पनि मैले उत्कृष्ट अङ्क ल्याएर त्यहाँबाट पास गरेँ। र
लुइटेल स्कुलको बारेमा मैले सुनेको थिएँ म्यानेजर, म हजुरलाई सोधिहाल्छु ल यो हामी अर्को टपिकमा जानु अगाडि।
हजुर,
आज के छ सिचुएसन त्यो स्कुलको?
आजको सिचुएसन हामीले त्यहाँबाट एसएलसी दिएपछि त्यसको लगभग 2 ब्याच पछाडि धेरै नै खस्कियो। त्यहाँ पनि राजनीति छिर्यो। त्यही देशकै एउटा जुन राजनीतिक माहौल जुन थियो त्यो विद्यालयभित्र प्रवेश गर्यो र त्यसले गर्दा त्यो नतिजाहरू चाहिँ आउन छोड्यो। अरू स्कुल जस्तै समान भयो पछि गएर। अहिले अरू स्कुल र त्यो स्कुलमा सामुदायिक विद्यालयमा खासै धेरै फरक छैन।
म त्यसैले मैले अघि नै हजुरले पनि भन्नुभयो, पछि म हेरेर सञ्जय म राजनीतिमा पनि भिजेँ भनेर हजुरले आफै भन्नुभयो होइन, सानो उमेरमै होइन। भनिसकेपछि स्टुडेन्ट राजनीति होइन भनिसकेपछि आजको दिनमा जसरी चाहिँ होइन अब हजुरकै पार्टी छ होइन, देश चलाइरहे होइन, कसरी चाहिँ यसलाई चाहिँ यसको पोजिटिभ र नेगेटिभ भनिदिनु न त आज होइन।
हो हो हो
हजुरले रिफ्लेक्ट ब्याक आफ्नो जिन्दगीमा गर्नुहुन्छ भने होइन, यसो यहीँ बसेर रिफ्लेक्ट ब्याक गर्नुहुन्छ भने प्रोज र कन्स भन्छ नि अङ्ग्रेजीमा, यसको पोजिटिभ र नेगेटिभ के थियो त र यसलाई कसरी बदल्ने त?
हो हो।
अब भनौँ न मान्य सस्मित मन्त्रीज्यूलाई पनि गाह्रो छ होला अहिले होइन, यसलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बदल्न सक्छौँ त?
अब यस्तो छ, मैले राजनीति भनेर मैले त्यति बेला गरेको राजनीति कस्तो थियो भने सिर्जनात्मक र रचनात्मक काम गर्थेँ म क्याम्पसमा। अब म त्यहाँबाट सुरु गरौँ अनि अहिलेको त्यो उसमा आइपुग्छ। मैले के गर्थेँ भने मेस निःशुल्क चलाउँथेँ आफैले म्यानेजमेन्ट गरेर, किनभने त्यहाँ एकदम महँगो थियो बाहिरकोले म्यानेजमेन्ट गरेको, खाना क्वालिटी राम्रो थिएन। मैले आफै चलाइदिएँ
कुन स्कुल, कताको क्याम्पसको हो? कि पोखराको कुरा?
क्याम्पसमा पोखराको कुरो। अनि त्यसपछि सराउन्डिङ्सको विद्यार्थीहरू, लोकल स्थानीय विद्यार्थीहरू एसएलसीको निःशुल्क कोचिङ क्लास चलाइदिएँ मैले। भनेको विद्यार्थीहरूलाई एसएलसी दिनलाई धेरै गाह्रो थियो त्यहाँ लोक्यालिटीमा। 2000 विद्यार्थी एसएलसीको निःशुल्क कोचिङ क्लास पढ्न त्यो क्याम्पसभित्र आउँथे, त्यो म्यानेज मैले गरेको थिएँ पोखरामा।
पोखरामा।
भनेको सोसियल वर्कमा मेरो इन्ट्रेस्ट थियो भने त्यसलाई नै राजनीति मैले परिभाषित गरेको हो। र मैले जति राजनीति गरेँ सबै क्रिएटिभ र सृजनात्मक काम गर्नेतिर मात्रै ध्यान दिन्थेँ म। त्यसैको बलमा, त्यसैको जगमा मैले निर्वाचन जित्थेँ। मैले यो अरूले गरेको जस्तो त्यति बेलाको नेविसङ्घ अखिल भनेर ढुङ्गा हानाहान अनि काटाकाट मारामार त्यस्तोमा मेरो कुनै पनि चासो हुँदैन थियो। मैले काम मात्रै गर्थेँ र आफ्नो पढाइमा मात्रै ध्यान दिन्थेँ। त्यो कामकै बलमा जनताले, भनौँ न त्यति बेलाका विद्यार्थीले मलाई रुचाउँथे। पुल्चोक क्याम्पसमा पनि मैले राजनीति गरेँ। पुल्चोक क्याम्पसमा पनि मैले के गर्थेँ, पुराना प्रश्नपत्रहरूको सङ्गालो भनेर किताब छाप्थेँ, सबै कक्षा कक्षामा विद्यार्थीलाई निःशुल्क वितरण गर्थेँ।
अनि त्यसपछि पात्रोहरू बनाउँथेँ, त्यसमा रुटिनहरू बनाइदिन्थेँ, विद्यार्थीलाई बाँड्थेँ, डायरी बनाउने। अनि त्यसपछि बिस्तारै बिस्तारै सहयोग लिएर पनि फाइलहरू बनाउने, बाँड्ने त्यो गर्थेँ। त्यो क्रिएटिभ काममा मात्रै, क्याम्पस सफा राखौँ भनेर बोर्डहरू राख्थेँ मैले ठाउँ ठाउँमा। अब यस्तै यस्तै काम गरेर अनि विद्यार्थीले चाहिँ मलाई रुचाउँथे।
अब दुई किसिमका हुन्छन् नि त होइन, अब हजुर चाहिँ एउटा पाटोको पर्नुभयो होइन, अब अर्को पाटोको साथीहरू पनि त हुनुहुन्छ नि त होइन।
अर्को पाटोको साथीहरूलाई पनि के हुन्थ्यो भने अब काम राम्रो गरिसकेपछि रुचाउने त्यो प्रवृत्ति चाहिँ थियो नि, सबैले स्वीकार्ने प्रवृत्ति थियो, त एउटा लिमिटमा हुन्थ्यो। अब त्यो सायद त्यो अर्को पाटोको साथीहरूकै स्वभाव मेरो मिल्ने भएदेखि म त फेरि ड्रिङ्क्स पनि नगर्ने। मेरो कक्षामा बी पढ्दा इन्जिनियरिङ म पुल्चोक क्याम्पसमा डब्लुआरसीबाट निकाल्ने एउटा मात्रै विद्यार्थी थिएँ, त्यहाँबाट पढ्न पाउने। त्यति बेला जम्मा 24 जनाले पढ्न पाउँथ्यौँ हामी। 24 जनामा नाम निकालेर पढ्ने क्रममा, पुल्चोकमा पढ्ने क्रममा म त अब ड्रिङ्क्स पनि नगर्ने, त्यो सङ्गतमा पनि नलाग्ने, विद्यार्थीको हानाहान मारामारमा पनि नलाग्ने, तर क्याम्पसको नेतृत्वमा विद्यार्थी सङ्गठनको अध्यक्षकै रूपमा थिएँ म।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.